वचन चाहिँ म दिन्छु कि मलाई चाहिँ नहेर, मलाई नहेर भनेको घरमा म खत्तम छु भनेको, म झगडा गर्दैछु, म एक नम्बर पैसाको लोभी हो, मलाई प्रभुको दासहरूले भनिहाले वचन दिनु भनेर वचन दिएको, मलाई चाहिँ नहेर है, मलाई चाहिँ नहेर, प्रभु येशू मसीहलाई हेर। त्यस्तो होइन। तपाईँ र मैले पनि 100% मलाई हेर भन्न सकेनौँ भने पनि कमसेकम यो कुरामा मलाई हेर। तपाईँ दिदीबहिनीले भन्न सक्नुहोस्, म मुख लाग्छु, मलाई हेर। मैले कहिले अर्काको गनगन गरेको छ, मलाई हेर। मैले रुपियाँ पैसामा झगडा गरेको छ कहिले, मलाई हेर। कमसेकम माउन्टेन अथवा हिमाल चाहिँ 1000 फिट अल्गो छ भने कमसेकम तपाईँ र मैले, म माथि त पुगेको छुइनँ, प्रभु येशू मसीह जस्तो भएको छुइनँ, तर 100 मिटर त चढेको छु, कमसेकम मलाई हेर। म घरमा गनगन गर्दिनँ, मलाई हेर। तपाईँ र मैले जीवन देखाउन सक्नुपर्छ। एउटा कुरा चाहिँ आऊ र हेर, अर्को कुरा चाहिँ पछ्याऊ भन्नुहोस् त सबजनाले। अच्छा, त्यो त क्रिस्चियनिटी चाहिँ it's nothing. Christianity भनेको के हो भन्दाखेरि चाहिँ it's not a lot of doctrines and volumes and volumes of teachings, अथवा धेरै धेरै शिक्षाले भरिएको यो शिक्षा होइन। क्रिस्चियनिटी भनेको प्रभु येशू मसीहलाई पछ्याउनु। अब 43 पद पढ्नुहोस्, एक अध्यायको 43 पद।
भोलिपल्ट येशूले गालील जाने इच्छा गर्नुभयो र फिलिपलाई भेटाउनुभयो र तिनलाई भन्नुभयो, मलाई पछ्याऊ।
भोलिपल्ट गर्नुभयो, भेटाउनु भयो, भन्नुभयो। हो, क्रिस्चियनिटी केही पनि होइन। यता हेर्नुहोस्, यीशुलाई पछ्याउने। कसलाई पछ्याउने? यीशुलाई। खालि यीशुलाई पछ्याउनुहोस्, केही गर्नु पर्दैन। यीशुलाई गाडीमा पछ्याउनुहोस्, यीशुलाई भाँडा धुँदा पछ्याउनुहोस्, यीशुलाई लुगा धुँदा पछ्याउनुहोस्, यीशुलाई सबैजना गनगन गरेको जग्गामा यीशुलाई पछ्याउनुहोस्। अरूले तपाईँले गनगन नगरी के प्रभु येशू मसीह यहाँ बस्नुभएको भए गनगन गर्नुहुन्थ्यो? अँ, म पनि गर्न सक्दिनँ। के प्रभु येशू मसीह यहाँ हुनुभएको भए त्यसरी बोल्नुहुन्थ्यो होला? अँ, म यीशुलाई पछ्याउँछु। सबै जग्गामा यीशुलाई। कतिजना केटाहरूले भन्छ सिगरेट नखानु भनेर कहाँ लेखेको छ? तर यीशुलाई पछ्याउने मान्छेले यीशुलाई उसले आत्मामा पछ्याउँछ अनि भन्छ येशू मसीह यहाँ हुनुभएको भए सिगरेट खानुहुन्थ्यो? उसको एन्सर भित्रै छ त, अर्कालाई त्यसै ठगेको मात्रै हो। येशू मसीह उसको छेउमा हुनुभएको भए सिगरेट खानुहुन्थ्यो? उसलाई मनमा एन्सर थाहा छ, खानुहुन्थ्यो। यीशुलाई पछ्याउ। येशू मसीह त्यहाँ हुनुभएको भए त्यसरी बोल्नुहुन्थ्यो? उसो भने यीशुलाई पछ्याउ। सबै जब हामीले यीशुलाई मोडल बनाएर पछ्याउँछौँ, अनि मैले तपाईँलाई बताएँ, येशू मसीह मान्छेबाट परमेश्वरबाट मान्छे, मान्छेबाट कमारा, कमाराबाट अपराधी, अपराधीबाट उहाँ के हुनुभयो? चार स्टेप, चार स्टेप भन्नुहोस् त, चार स्टेप चाहिँ उहाँ चाहिँ जमिन मुनि जाइदिनु भयो। कहाँ जाइदिनु भयो? जमिन मुनि, तल माटोमा जाइदिनु भयो। सबले च्यानमा कसो गर्छ? च्यानमा सबले मट्टी दिन्छ अनि ढाकछोप गर्छ अनि ढुङ्गाले थिचिदिइराख्छ भनेको सक्यो भनेको, त्यति तल जाइदिनु भयो। त प्रभु येशू मसीह माटो मुनि पनि जाइदिनु भयो, च्यान मुनि पनि जाइदिनु भयो। त्यसो गर्दा च्यान मुनि भनेको चार स्टेप भयो। अनि च्यान मुनि गइसकेपछि परमेश्वरको आत्माले उहाँलाई बौरेर उठायो। त्यसले गर्दा बाइबलले भन्छ येशू मसीह हिँडेको बाटो गयो भने तपाईँ र मैले क्रुस बोकेको हुनुपर्छ। क्रुसले हामीलाई च्यानमा लान्छ। क्रुसले कहीँ पनि लाँदैन। क्रुसले पास्टर पनि बनाउँदैन, क्रुसले एल्डर पनि बनाउँदैन, क्रुसले वचन दिन जान्ने बनाएको पनि होइन। क्रुस बोकेर जानु नि भन्दा गयो यो मान्छे टाटा, कहाँ गएको भन्दा लाल बजार गएको होइन, हाट बजार गएको होइन। क्रुस बोकेर गएको भनेको मर्नु गएको भनेको। त क्रुसले रित्याउँछ, क्रुसले मारिदिन्छ, लास्टमा मारेपछि माटो मुनि हालिदिन्छ, अस्तित्व मेटिन्छ। तर याद गर्नुहोस्, बाइबलले भन्छ यही मर्ने शरीरमा भन्छ। मर्ने शरीर भनेको चाहिँ स्वर्गको शरीर भनेको पनि होइन, स्वर्गको शरीर मर्दैन। मर्ने शरीर भनेको चाहिँ भोलि पर्सि हामी मरिसकेर बौरी उठ्ने शरीर भनेको पनि होइन। मर्ने शरीर भनेको अहिलेको शरीर भन्न सबजनाले, अहिलेकै शरीर, अहिले जुन चाहिँ जहाँ हामी छौँ त्यही शरीर। त्यसले गर्दा तपाईँले त्यो प्रभु येशू मसीहको आत्मालाई लिएर प्रभु म तपाईँलाई पछ्याउँछु भनेर भन्नुभयो भने चाहिँ मर्ने शरीरमै, अहिलेकै शरीरमै पुनरुत्थानको शक्तिले काम गर्छ भन्छ। पुनरुत्थानको शक्ति भनेको चाहिँ त्यसले उँभो उचाल्छ भनेको। रोमीको किताबमा आउनुहोस्, रोमीको किताबमा 8 अध्यायको 11 पद पढ्नुहोस्। त्यही त मैले के के भने, स्वर्गीय शरीर भनेको पनि होइन यो भोलि पर्सि मरिसकेर बौरी उठ्ने शरीरको कुरा पनि गरेको होइन, यो डेड बडीको कुरा पनि गरेको होइन। डेड बडी भनेको मृत शरीर।
तर यो शरीर भनेको चाहिँ मर्ने शरीर भनेको अहिलेको शरीर भनेको। लु पढ्नुहोस् हो के हेर्नुहोस्।
तर जसले येशूलाई मरेकाहरूबाट बौराएर उठाउनुभयो, उहाँको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने ख्रिस्टलाई मरेकाहरूबाट बौराएर उठाउनुहुनेले तिमीहरूभित्र बास गर्नुहुने उहाँको आत्माद्वारा तिमीहरूका मरणशील शरीरहरू पनि जीवित पार्नुहुनेछ।
उठाउनु भयो। हो, त्यो चाहिँ भविष्यको कुरा गरेको होइन। मरणशील भनेको अहिले मर्ने खालको भने। अब तपाईँ र म अहिले मर्ने खालको शरीरमा छौँ, मरणशील शरीर भन्छ यसलाई। अनि यो शरीरभित्र प्रभु येशू मसीहको आत्मालाई बास गर्न दियो भने चाहिँ सुन्नुहोस् है, जब जब क्रिस्चियन हरेक कुरामा ऊ मर्छ, मरिदिन्छ, उसले वाद विवाद गर्दैन, प्रभु येशू मसीहलाई पछ्याउँछ। त प्रभु येशू मसीहलाई पछ्याउँछ। त्यसले गर्दा पहिला कुरा त के बुझ्नुपर्छ भनेदेखि धेरै विश्वासीलाई गलत प्रकारको शिक्षा हुन्छ। गलत शिक्षा चाहिँ के हो भन्दा चाहिँ प्रभु येशू मसीहलाई विश्वास गर अनन्त जीवन पाउँछ भनेको। अनि अनन्त जीवन भनेपछि उसले भनेको हुन्छ, ए प्रभुलाई विश्वास गऱ्यो भने अब मेरो आत्मा कहिले मर्दैन रहेछ, म सधैँभरि प्रभुको साथमा हुने रहेछु भनेर भन्छ। तर अनन्त जीवन भनेको के हो, त्यसको मिनिङ, त्यसको अर्थ बाइबलले खोल्छ। अनन्त जीवन भनेको केही पनि होइन। अनन्त जीवन भनेको चाहिँ प्रभु येशू भनेको। सुन्नुहोस् कहाँ लेखेको छ, यूहन्नाको किताब 17 अध्यायको 3 पद पढ्नुहोस्,
अनि तिनीहरूले
जोडले पढिदिनुहोस् ल, जोड सबले सुन्ने गरी।
अनि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई र तपाईँले पठाउनु भएको येशू ख्रिस्टलाई चिनुन्, अनन्त जीवन यही हो।
तिनीहरूले सत्य परमेश्वरलाई ख्रिस्टलाई चिनुन्। यता हेर्नुहोस् त सबजनाले, जस कसैले प्रभु येशू मसीहलाई पक्रिन्छ, बाइबलमा त्यस्तै लेखेको छ है, विश्वास गर्नु मात्रै होइन, प्रभु येशू मसीह मेरो लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो भन्ने कुरा विश्वास गर्ने एउटा कुरा हो, येशू मसीहलाई पक्रिनु भनेको कुरा अर्को हो। यता हेर्नुहोस् सबजनाले, पक्रिनु भनेको चाहिँ जुन दिन प्रभु येशू मसीहलाई विश्वास गर्नुहुन्छ, पहिला चाहिँ जीवनको पुस्तकमा नाम लेखेको हुन्छ। अनि प्रभुले भन्नुहुँदैछ मलाई पछ्याऊ। कहाँ पछ्याऊ? मरणहार शरीर शरीरमै पछ्याऊ, मरणशील शरीरमै पछ्याऊ, माटोकै शरीरमा पछ्याऊ, मलाई हेर, आएर हेर म कसरी बाँचेको छु। त्यो त फिलिपलाई प्रभुले भन्नुभयो आएर हेर नि त, म बसेको जग्गा हेर, म कसरी खान्छु हेर, कसरी बस्छु हेर, म कार्पेन्टर कसरी गर्छु, म पैसाप्रति कसरी व्यवहार गर्छु, मलाई हेर। अनि हेर्न मात्रै होइन, मलाई पछ्याऊ भनेको चाहिँ मरणहार शरीरमै पछ्याऊ। त्यो त अब प्रभुलाई पछ्याउँदा प्रभु त जाइहाल्नुभयो, प्रभुको आत्मा हामीभित्र आउँछ अनि हामीले प्रभुलाई पछ्याउनु पर्ने हुन्छ। अनि पछ्याउनु पर्ने हुँदाखेरि आज हामीले प्रभुलाई पछ्याउँदै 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 जान्छौँ। त मैले के बताउँदै थिएँ यहाँनिर, म त बिर्सिहाल्छु। अच्छा, अनन्त जीवन, धन्यवाद, बिचमा भनिदिनुपर्छ। अनन्त जीवन डायबिटिक हो त बिर्सिहाल्छु म। अनि प्रभुले जता जता अगुवाई गर्नुहुन्छ म त्यतै त्यतै जाने हो। अनन्त जीवन भनेको प्रभु येशू मसीहलाई विश्वास गर्यो, जीवनको पुस्तकमा नाम लेख्यो, पृथ्वी तलमा पछ्याउँदैछ। अब पछ्याउनु भनेको चाहिँ अघि पनि मैले बताउँदै थिएँ, ढुक्कै सेवा जानु भनेको होइन। ढुक्कै सेवा जानु भनेको हिब्रू 10:25 अनुसार वचनमा लागिबस्नु, सेवा सङ्गति गरिबस्नु। त्यसो गऱ्यो भने ताजगी भइबस्छ, त्यसो गऱ्यो भने विश्वासीको दुःख सुख बुझिन्छ, प्रार्थनामा उठाउन सकिन्छ। अनि विश्वासीसँग ताजगी भइबस्यो भने सङ्गतिमा बनिरहन्छ। कमसेकम अघि भेन भाइले फ्यामिली प्रेयरमा भन्नुहुँदै थियो, वचनले हामीलाई पखालिबस्छ, धोइबस्छ, राम्रो कुरा हो। तर त्यो चाहिँ रिट्रिट गर्ने, नानी स्कुल गएको जस्तै हो। नानी स्कुल आइबस्छ, क्लास एटेन्ड गरिबस्छ, होमवर्क गरिबस्छ, तर फेरि कुरा चाहिँ के छ भने टेस्टमा पास हुन्छ कि हुँदैन। तर अब हाम्रो चाहिँ कुरा के छ, प्रभु येशू मसीहलाई पछ्याउनु पर्यो। अब जीवनको पुस्तकमा नाम लेख्यो, यहाँ प्रभु येशू मसीहलाई पछ्याउँदैछ, तर पछ्याउँदै गर्दाखेरि चाहिँ धेरै क्रिस्चियनले बिबिचमा जिजस क्राइस्टलाई छोडिदिन्छ, हात छोडिदिन्छ। त्यो चाहिँ के हो भन्दा जीवनको पुस्तकमा नाम लेखेको छ, हातमा बाइबल छ, जिजस क्राइस्टलाई पछ्याउँदै जाँदा बिचमा जिजस क्राइस्टलाई एकछिन छोडिदिन्छ। त्यो चाहिँ डेन्जर हो। त्यसले गर्दा बाइबलले के भन्छ भने अनन्त जीवन भनेको के हो भन्दा प्रभु येशू मसीह भन्छ। अनि प्रभु येशू मसीहलाई चाहिँ तिमीले सबै कुराभन्दा ज्यादा पक्रिराख्नु, बिचमा हात नछोड्नु भन्छ। सुन्नुहोस्, पछ्याउँदाखेरि उहाँको हात पक्रिनुपर्छ अनि उहाँको हातलाई छोड्नु हुँदैन। त्यसले गर्दा पहिला तिमोथी 6 अध्यायको 12 पदले के भन्छ पढ्नुहोस्।
विश्वासको असल लडाइँ लड,
विश्वासको असल लडाइँ लड।
अनन्त जीवनलाई पक्रिराख।
हेर्नुहोस् त, अनन्त जीवन भनेको प्रभु येशू, फेरि ध्यान दिएर हेर्नुहोस् मलाई, विश्वासको असल लडाइँ लड भनेको पुरा त्यो खोज्न आउँछ, जिजस क्राइस्टलाई खोज्न आउँछ, अनन्त जीवनलाई खोज्न आउँछ। अनि खोज्न आउँदाखेरि फाइट गरेर फाइट गरेर फाइट गरेर अरूलाई लात्ताले हिर्काएर हुन्छ कि किक हिर्काएर हुन्छ कि घुस्सी हिर्काएर हुन्छ कि अरू चिज खोसिनु दिएर हुन्छ कि जिजस क्राइस्टलाई चाहिँ पक्रेको पक्रेकै गर्नु भन्दैछ, अनन्त जीवनलाई पक्रिराख भन्दैछ। भनेपछि यता हेर्नुहोस्, अब जीवनको पुस्तकमा नाम लेखेको छ, मेरो नाम काटेको हुँदैन, म यहाँ प्रभुलाई पछ्याउँदैछु।